धेरैले अहिले के उछाल्या छ भने यो विवादको सबै दोष चाहिँ नेकपाको सरकारमाथि थोपरिराखेको छ। यो बिल्कुल नियोजित कुराहरू हुन्, यसमा कुनै सत्यता छैन। काठमाडौँमा चर्का चर्का सडकमा चाहिँ चर्का चर्का राष्ट्रवादका कुराहरू गरेर, मिडियामा चाहिँ चर्का चर्का राष्ट्रवादको कुरा गरेर अनि यसले चाहिँ समस्याको समाधान हुँदैन। थोरै भूमि अलिकति मिचेर सेना राख्न पाएँ, मैले के के न गरेको छु भनेर फुर्ती लाउनुभन्दा आफ्नो सेना खुरुक्क फिर्ता लगेर मित्र राष्ट्रसँग मजाले हात मिलाएर अँगालो हालेर म तिम्रो असल छिमेकी हुँ, सधैँ तिम्रो हित चाहन्छु मित्र छिमेकी भन्न सक्नुपर्छ र विश्वमा त्यो उदाहरण भारतले देखाउन सक्नुपर्छ।
नमस्कार, विश्वभर इन्टरनेटको माध्यमबाट सैगाली अनलाइन टिभी र थाहा अनलाइन टिभी हेर्नुहुने सम्पूर्ण दर्शकमा म सरू सुनारको नमस्ते अनि यहाँहरूलाई स्वागत। विभिन्न समसामयिक विषयका साथमा सदा चाहिँ आज पनि म तपाईँहरूसँग जोडिसकेकी छु। आज भने विशेष गरेर हामीले नेपालको राजनीतिक वर्तमान परिस्थिति र लामो समयदेखिबाट नेपालको राजनीतिक क्षेत्रमा पाइला टेकेर यति बेला उहाँ अहिले वर्तमान नेकपाका केन्द्रीय सदस्य हुनुहुन्छ, साथै उहाँ पूर्व सांसद पनि हुनुहुन्छ पासाङ शेर्पा। आज हामीले विशेष गरेर नेपालमा उथलपुथल राजनीतिक र नेपाली जनताले आशा गरेका राजनीतिक दल र पार्टीसँगका अपेक्षा र वर्तमान अवस्थामा नेपाली जनताले पाएका शास्तिहरूका बारेमा सँगसँगै आज हामीले चाहिँ यति बेला एकदमै सामाजिक सञ्जाल पनि तातेको छ र बाहिर पनि आन्दोलन छ। कति युवाहरू अहिले लिपुलेखमा गएर भारतले सीमा नाघ्यो या चाहिँ सीमा मिच्यो भनेर उहाँहरू काँडे तार लगाउँदै हुनुहुन्छ भनेर पनि सामाजिक सञ्जालमा आएको छ। र यति बेला दुई तिहाईको बहुमतको सरकार छ अनि त्यही सरकारमै रहेको पार्टीको केन्द्रीय सदस्य पनि हुनुहुन्छ पासाङ शेर्पा। आज हामीले चाहिँ एकदमै राष्ट्र, राष्ट्रियता र नेपाली जनताका हक हितमा राजनीतिक परिवेशका अवस्थामा हामी आज बहस गर्नेछौँ। हामीसँग हुनुहुन्छ पासाङ शेर्पा, यहाँलाई स्वागत अनि नमस्ते।
धन्यवाद।
हजुर, अनि आराम हुनुहुन्छ?
ठिक छु।
हजुर, केमा व्यस्त हुनुहुन्छ आज भने?
पार्टीकै काम, सामाजिक काम, पार्टीका कार्यकर्ता नेता साथीहरूसँग भेटघाट, पार्टीका समायोजनका कामहरू धेरै बाँकी छन्, यस्तै यस्तै कामहरूमा व्यस्त हुन्छु।
हजुर, जस्तो पार्टी समायोजनको कुराहरू यहाँले गर्नुभयो, जस्तो यति बेला तपाईँ नेकपा जुन दुई तिहाईको सरकार छ अनि माओवादी र एमाले नेपालका ठुला दल अनि समायोजन भएर त्यसैको नेकपा नामबाट यहाँ पनि अहिले केन्द्रीय कमिटीमा हुनुहुन्छ र यहाँ एकदमै जिम्मेवारी बोक्नु भएको छ र त्यो लेभलमा पनि हुनुहुन्छ। जस्तो अहिले यो वर्तमान परिवेश होइन, यति बेला एकदमै जनजीवन कस्तो अस्तव्यस्त जस्तो अशान्ति होइन, एकातिर चाहिँ आन्दोलनहरू चाहिँ चर्किराख्ने अनि यो भारतले सीमा मिच्यो, भारतले जुन खालको एउटा नक्सा बाहिर ल्यायो त्यसपछिबाट जुन खालको नेपाली जनताहरूले सरकारलाई चाहिँ केही बोलेन गरेन या चाहिँ यस्ता खालका कुराहरू पनि आउँछन् होइन। जस्तो यो सिमानाका बारेमा जस्तो हुन त यो आज मिचेको कुरा भएन होइन, यो नक्सा मात्रै पो अहिले बाहिर र जस्तो यसको बारेमा अलिकति यो नेकपाको चाहिँ एउटा हुन्छ नि आगामी एउटा भिजन या चाहिँ आन्दोलन या चाहिँ त्यो सिमानाको बारेमा यहाँले भनिदिनुहोस् न।
पहिलो कुरा लिपुलेख नेपालको भूमि हो कि होइन भन्ने कुरा हो, त्यसमा प्रश्न हुनुपर्छ। इतिहासका तथ्य र प्रमाणहरूले बोलेको छ त्यो नेपालको भूमि हो है। यो कुरामा हामी नेपाली पनि प्रश्न हुनुपर्छ र भारतीयहरू पनि प्रश्न हुनुपर्छ, उहाँहरू पनि प्रश्न हुनुपर्छ। दोस्रो कुरा, त्यसो भए विवाद के हो भन्ने कुरा। धेरैले अहिले के उछाल्या छ भने यो विवादको सबै दोष चाहिँ नेकपाको सरकारमाथि थोपरिराखेको छ। यो बिल्कुल नियोजित कुराहरू हुन्, यसमा कुनै सत्यता छैन। जहाँ सीमा मिचिएको भन्ने भाग छ त्यहाँ भारतीय सेना आएको आज नेकपाको दुई तिहाईको बहुमत सरकार हुँदाखेरि आएको होइन, त्यो राजा महेन्द्रको बेला ल्याएर राखेको सेना हो। अनि अहिले नेकपाको सरकारलाई सबै दोष थपाएर मिल्छ। त्यसको बिचमा कैयौँ पटक चाहिँ काङ्ग्रेस सरकारमा बसिया छ, राजाले शासन गरिया छ है। त्यसो त्यो विवाद थियो, छैन होइन, थियो। नेकपा र नेकपाका सबै कार्यकर्ता नेता सबै प्रष्ट छ, त्यो भूमि नेपालकै हो, तर भारतले मिचेकै पनि हो है। तर त्यसको समस्याको समाधान चाहिँ अहिलेसम्म टुङ्ग्याउन सकिएको छैन, विवादमा छ। अब यो विवादको समाधानको मूल उपाय के हो भन्दा चर्का काठमाडौँमा चर्का चर्का सडकमा चाहिँ चर्का चर्का राष्ट्रवादका कुराहरू गरेर, मिडियामा चाहिँ चर्का चर्का राष्ट्रवादको कुरा गरेर अनि यसले चाहिँ समस्याको समाधान हुदैन। हामी बिचमा आएको समस्या कसको बिचमा समस्या सिर्जना भयो भन्दा छिमेकीसँग सिर्जना भएको समस्या हो, त्यो पनि मित्र राष्ट्र छिमेकीसँग सिर्जना भएको समस्या। र यो समस्याको समाधान सौहार्दपूर्ण वातावरणमा खोज्ने कूटनीतिक पहलबाट है स्ट्राटेजिकल्ली अगाडि बढेर चाहिँ हामीले टुङ्ग्याउनुपर्छ है। मुख छाडेर, एकले अर्कोलाई मुख छाडेर खुकुरी र बन्दुकको चाहिँ धम्की दिएर एक आपसमा हुँदैन। भारतले पनि त्यो धम्की दिएर हुँदैन, नेपालले पनि त्यो धम्की दिएर हुँदैन। यो भारतले बुझ्नुपर्ने कुरा हो। छिमेकी राष्ट्र भारतको लागि पनि सानो भूमिको लागि यत्रो लफडाबाजी गरेर संसारमै चाहिँ के अरे नेपाल र भारत बिचको मित्रतालाई धमिलो देखाउनु चाहिँ भारतको लागि पनि राम्रो छैन। किनभने भारत स्वाभाविक रूपले ठुलो देश हो, सानो छिमेकी देशमाथि अन्याय अत्याचार गरेको, थिचोमिचो गरेको, त्यहाँका जनता बेखुसी बनाएको, अन्तर्राष्ट्रिय रूपमा पनि छविको रूपमा पनि भारतको लागि पनि राम्रो हुँदैन। त्यसै भारतले त्यो बुझ्नुपर्छ। थोरै भूमि अलिकति मिचेर सेना राख्न पाएँ, मैले के के न गरेको छु भनेर फुर्ती लाउनुभन्दा आफ्नो सेना खुरुक्क फिर्ता लगेर मित्र राष्ट्रसँग मजाले हात मिलाएर अँगालो हालेर म तिम्रो असल छिमेकी हुँ, सधैँ तिम्रो हित चाहन्छु मित्र छिमेकी भन्न सक्नुपर्छ र विश्वमा त्यो उदाहरण भारतले देखाउन सक्नुपर्छ। र भारतले त्यो तहसम्म पुर्याउनको लागि नेपालले पनि कूटनीतिक पहलै हो। त्योदेखि बाहेक चाहिँ मैले मुख छाडेर यो समस्या समाधान हुन्छ भन्न सक्दैन। म जे देख्छु सिधा भन्छु। हेर्नुहोस्, मिडियामा चर्का कुरा गर्ने अनि त्यहाँदेखि परतिर लुकेपछि साँझमा भोज खानु जाने, म त्यस्तो खालको मान्छे होइन है। जे हो देख्छु म त्यो साँचो कुरा भन्ने हो। त्यसो भन्दाखेरि म अहिले यो ठुल्ठुला कुरा गर्ने चाहिँ कुमाउँ गढवालको कुरा गर्नेसँग मलाई विश्वास पनि छैन है। यथार्थ के हो भने यो भारतसँग कूटनीतिक पहलबाट बरु भारतलाई अरू राष्ट्रहरूबाट पनि नैतिक रूपमा प्रेसर होस्, बरु त्यो प्रेसर क्रिएट गर्नुपर्छ।
यो सम्भव छ होला नि त।
त्यसको लागि परराष्ट्र मन्त्रालयले कूटनीतिक पहलहरू पनि गर्नुपर्छ है, अलिक दबाब सिर्जना त गर्नुपर्छ, तर यो चाहिँ झगडाको तरिकाले होइन, नैतिकताको दबाबहरू चाहिँ भारतमाथि सिर्जना गर्नु।
जस्तो अब अहिले एउटा अब नेकपा नै अब अहिले सरकारमा भएको हुँदाखेरि जस्तो केही त फर्दर केही त छ होला नि त।
त्यो त गरेको छ परराष्ट्र मन्त्रालयले भारत के अरे पहल गरिराखेको छ। तपाईँ नेकपाको सरकारले है भारतले त्यो मिचिएको सीमा सहितको नक्सा सार्वजनिक गरिसकेपछि नेपाल सरकारको प्रधानमन्त्री सम्माननीय केपी ओलीले है, खड्गप्रसाद ओलीज्यूले नेपालका सबै दलहरूलाई एकै ठाउँमा उभ्याएर यो विषयमा सबैको राष्ट्रिय सहमति कायम गरेर अनि त्यहाँदेखि कूटनीतिक पहल अगाडि बढेको छ। अनि त्यो राष्ट्रिय सहमति कायम गर्ने बेलामा सबैले भनेको त्यो काङ्ग्रेसदेखि लिएर सानोभन्दा सानो सङ्ख्यामा रहेको चाहिँ दलहरूले समेत पनि कूटनीतिक पहल गर भनेको छ नि त। भारतसँग चाहिँ गएर चाहिँ सेना राख, लडाइँ गर, गोली ठोक भन्ने त कसैले भनेन नि त। अनि जे राष्ट्रिय सहमतिमा कूटनीतिक पहलबाट अगाडि बढ भनेको छ तदनुसार सरकार अगाडि बढिराखेको छ। फेरि किन नेकपाको सरकारलाई सराप्ने? चुप लागेर बसेको त होइन। जुन दिन घटना त्यो भयो त्यसको केही दिन छोटो दिनमै चाहिँ प्रधानमन्त्री बिरामी हुँदा हुँदाको बावजुद पनि उहाँले सर्वदलीय बैठक राख्नुभयो, राष्ट्रिय सहमति कायम गर्नुभयो। राष्ट्रिय सहमति कायममा चाहिँ जे चिज चाहिँ त्यो बैठकले चाहिँ निर्देशन दियो त्यो अनुसार चाहिँ कूटनीतिक पहल गरिराखेको छ। त्यसो हुँदाखेरि इतिहासमै कुनै पनि सरकारले गर्न नसकेको काम नेकपाको सरकारले गर्यो र सुरु गर्यो भनौँ न है।
हजुर
त्यो त तर त्यो भन्दैन। हेर्नुहोस्, जहिले पनि नेकपाको सरकारले यो गर्यो त्यो गर्यो, यो गरेन त्यो गरेन, खालि नराम्रो कुरा गरेको छ। मलाई त के भन्छ, यो सीमाको सवालमा इतिहास राजा महेन्द्रले को पालामा सेना राखेदेखि ऐतिहासिक काम यो पटक भएको छ। छलफल गरेको छ एउटा राष्ट्रिय चाहिँ सहमतिको लागि सबै दलहरू समाजसँग यो सरकारले छलफल चलाएको छ। आजसम्म छलफल चलाएको थियो कसैले? जतिसुकै गरे पनि चुपचाप बस्या होइन। काङ्ग्रेसको सरकार हुँदा त्यही गरे होइन।
हजुर। यहाँले यो इतिहासमै नेकपाको सरकारले काम गर्यो भनेर भनिराख्दा फेरि यता अलिकति यो सामाजिक सञ्जाल र फेरि समाजलाई फर्केर हेर्दा फेरि अब यही समयमा जस्ता धेरै खालका हत्या बलात्कारका घटनाहरू पनि भएको छ नि, जस्तो उदाहरणको लागि हामीले निर्मला पन्तको घटना लिन सकिन्छ होइन। अहिलेसम्म पनि एउटा बलात्कारी त्यो हत्यारा अहिलेसम्म पनि पत्ता लाग्न नसक्नु होइन, दिनौँ जस्तो यस्ता खालका घटनाहरू बढिराख्नु र विभिन्न खालका त्यस्ता अब अहिले त झन् नेताका विषयहरूमा केही बोल्यो भने पनि अब जर्नलिस्टहरूलाई होइन पत्रकारहरूलाई पनि हत्कडी लगाइने यी समसामयिक विषयहरूले फेरि अहिले फेरि पछाडि फेरि त्यो जनसमुदायलाई हेर्दाखेरि चाहिँ जुन खालको एउटा उकुस मुकुसता र अनि एकदमै त्यो राणा शासन जस्तो खालको चाहिँ हामीलाई चाहिँ एउटा नजिर लगाइयो भन्ने पनि त आउँछ नि।
होइन। अब सामाजिक सञ्जाल त विचित्रकै छ हेर्नुहोस् है, यसले रातारातमा कहाँ पुर्याइदिन्छ, रातारातमा कहाँ फालिदिन्छ है, यसको त केही पनि भर छैन।
हजुर। हजुर हजुर हजुर
मलाई त भर लाग्दैन है। त्यसो हुँदाखेरि सामाजिक सञ्जालले आज के गर्छ भोलि कता पुर्याउँछ भन्ने कुराको मलाई त्यसको कुनै ठेगान लाग्दैन। जहाँसम्म चाहिँ हत्या, हिंसा, बलात्कारको कुराहरू गर्नुभएको छ, दुःखद हो।
हजुर।
निर्मला पन्तको चाहिँ बलात्कार पछिको हत्या घटना अहिलेसम्म पनि सही ढङ्गले पत्ता लगाउन सकेको छैन, तर मलाई विश्वास छ पत्ता लाग्छ है। आज निर्मला पन्तको हत्या, बलात्कार पछिको हत्याको घटनाभन्दा बाहेक आज विगतका दिनहरूमा 10, 15, 18, 19 वर्षपछि पनि घटनाहरू चाहिँ दोषीहरू पत्ता लगाएको घटनाहरू त, दृष्टान्तहरू त हामीमा छ नि त।
जस्तो आलमको उदाहरण लिन सकियो होइन।
हो, त्यसो हुँदाखेरि मलाई विश्वास छ नेपालको सुरक्षा निकाय है निर्मला पन्तको पनि हत्याकाण्ड जुन काण्ड छ त्यसलाई पत्ता लगाउन सक्षम हुनेछ, गर्नेछ। तर समयमै गर्न सकेन, किनभने त्यसको प्रक्रिया हुन्छ, त्यसको चाहिँ अलिक गम्भीर ढङ्गले चाहिँ विश्लेषण गर्नुपर्ने हुन्छ, त्यस कारणले गर्दा पनि समय लिएको हुनसक्छ। तर तपाईँले भने जस्तै है, अस्त व्यस्त है, अनि त्यहाँदेखि चाहिँ अब भ्रष्टाचार, बलात्कार भन्ने कुरा हिजो नभएर आज भएर देखिएको होइन।
हजुर।
हिजो थियो, देखिन्थ्यो, गुपचुपै चल्थ्यो, कारवाही कसैले गर्दैन थियो, गुपचुपै चल्थ्यो, दबेर बस्थ्यो।
देखिन्थेन। हजुर।
आज नेकपाको सरकार आएपछि भट्टाभट समाएर चाहिँ कारवाही गर्न थालेपछि धेरै भएको देखिएको हेर्नुहोस्, कुरो त्यसो हो। तर अब चाहिँ बाहिर देखिँदाखेरि त अहिले धेरै भए जस्तो देखिन्छ, अहिले त छिसिकै गरेको कोही बाँकी छोड्दैन हेर्नुहोस् है, सभामुखलाई त छोडेन भने त्यस्तो हुँदाखेरि अहिले चाहिँ नेकपाको सरकार आएपछि चाहिँ बलात्कारहरू धेरै भएको होइन कि देखिने गरी कारवाहीहरू धेरै भएको छ।
हजुर। भनेपछि घटनाहरू चाहिँ एउटा खुल्न थाले।
घटनाहरू चाहिँ नेकपाकै सरकारले जनताले देखिने गरी है, कुनैलाई माफी चाहिँ नगरिकन खुल्लाम खुल्ला तरिकाले गर्न थालेपछि अनि जनताले अनुभूति गर्न थाल्यो है।
हजुर।
त्यसो हुँदाखेरि यो त सकारात्मक लिनुपर्छ।
जस्तो म अलिकति केही पछाडि फर्किन चाहेँ, जस्तो यहाँको एउटा राजनीतिक जीवनयात्राको सुरुवात अलिकता बताइदिनुहोस् न।
मेरो राजनीतिक जीवनयात्रा मलाई आफूलाई अलि अचम्म लाग्छ। अहिलेका 12-13 वर्षका बच्चाहरूलाई मैले देख्छु है, खालि भिडियो गेममा मात्रै झुन्डिराखेको देख्छु।
हजुर
तर मैले त 12 वर्षमा, म 12 वर्ष हुँदाखेरि 36 साल थियो, 36 सालको विद्यार्थी आन्दोलन, त्यो बेलाबाट चाहिँ मैले राजनीतिक जीवन सुरु गरेँ हुँ। अचम्म लाग्छ, म त्यो बेला 12 वर्षको थिएँ कि थिइनँ, उमेर अब बाबुआमाले उमेर देखाउँदा नागरिकता हेर्दाखेरि 12 वर्ष भन्छ, देखिन्छ, थिएँ कि थिएन, कि अहिलेका बच्चाहरू चाहिँ 12 वर्षको हुन् कि होइनन् जस्तो लाग्छ हेर्नुहोस् है।
हजुर
त्यसो हुँदाखेरि त्यो बेला चाहिँ म 12 वर्षबाट चाहिँ मैले अनेरा सबियोको आन्दोलनबाट मेरो राजनीतिक जीवन सुरुवात गरेँ हुँ।
अनि त्यसपछि निरन्तर चाहिँ नेपाल कम्युनिस्ट पार्टी त्यतिखेर एमाले थियो, पहिले माले थियो, पछि एमाले भयो। त्यसमा निरन्तर रूपमा गाउँ सङ्गठन कमिटीमा काम गर्दै आएँ, काम गर्दै आएँ। 48 वर्षसम्म, 48 सालसम्म गाउँमै काम गरेँ ताप्लेजुङको। त्यतिखेर पापुङ गाउँ विकास समिति थियो, पापुङ गाउँ विकास समितिमा मैले गाउँ सङ्गठन चलाएर काम गरेँ। र त्यसपछि म काठमाडौँमा आएँ बाँच्नको लागि अथवा अलिकति सजिलो जीवन बिताउनको लागि अथवा बालबच्चालाई राम्रो पढाइ शिक्षाको लागि भनेर काठमाडौँ आएँ। काठमाडौँमा आइसकेपछि नेकपा एमालेको ताप्लेजुङ काठमाडौँ सम्पर्क जिल्ला सम्पर्क मञ्च को विभिन्न पदहरूमा सदस्य, कोष अध्यक्ष, सचिव हुँदै चाहिँ विभिन्न पदहरूमा मैले लामो समयसम्म काम गरेँ, पार्टीमै काम गरेँ। अनि त्यसपछि फेरि पार्टीले मलाई चाहिँ आदिवासी जनजाति आन्दोलनमा खटायो, त्यहाँको अध्यक्षको उम्मेदवारी दिन लगायो। मैले त्यहाँ उम्मेदवारी दिएँ, त्यहाँ अध्यक्ष पनि चुनाव जितेँ, पार्टीकै निर्णयबाट मैले चुनाव जितेँ हुँ। त्यसपछि आदिवासी जनजाति आन्दोलनमा पनि सहभागी भइयो र त्यसपछि मलाई पार्टीले त्यो बेला पार्टी सङ्गठनको जिम्मेवारीको हकमा पार्टीको एउटा विङ हुन्थ्यो आदिवासी जनजाति सङ्गठन हेर्ने जनसङ्गठन, जसलाई
हजुर।
नेपाल लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घ थियो। अध्यक्ष अहिलेको मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ हुनुहुन्थ्यो, म त्यसको महासचिव थिएँ। जनसङ्गठनको रूपमा त्यहाँ काम गरेँ। पार्टीको विभागको रूपमा एकचोटि अहिलेको चाहिँ कमरेड जेन खनाल प्रमुख हुनुहुन्थ्यो जातीय मामिला विभाग, त्यसको सदस्य भएर 3 वर्ष काम गरेँ। पछि अहिले सम्माननीय प्रधानमन्त्री कमरेड केपी ओली विदेश विभाग प्रमुख हुनुहुन्थ्यो, त्यो बेला फेरि मैले 3 वर्ष चाहिँ उहाँसँग रहेर काम गरेँ केन्द्रीय विभागमा। अनि त्यसपछि राजकीय क्षेत्रमा चाहिँ पार्टीकै चाहिँ तर्फबाट संविधान सभाको सदस्य 64 सालमा चाहिँ मैले त्यसको सदस्य, संविधान सभा सदस्य एमालेबाट काम गरेँ।
कति सालमा? हजुर, नेकपा एमालेबाट। हजुर,
अब त्यसपछि मेरा केही राजनीतिक जीवनहरू चाहिँ टेढोमेढो भएका छन्। टेढोमेढो हुनुमा केही मेरा कमजोरी होला, केही पार्टीका नेताहरूका पनि केही नमिलेका कुराहरू होलान्।
हजुर,
म जब पार्टीले नै निर्णय गरेर मलाई आदिवासी आन्दोलनमा खटाएर पठाएपछि म जोडदोड साथ चाहिँ आदिवासी जनजातिको मुद्दा उठाएर चाहिँ काम गर्न थालेँ, जुन बेला म संविधान सभा सदस्य पनि थिएँ।
हजुर,
अनि त्यसपछि संसदीय दल म काम गर्ने र संवैधानिक समितिभित्र पार्टीकै नेताहरूसँग बेसरी द्वन्द्व चल्यो। म आदिवासी जनजातिले उठाएको मुद्दाहरू नेताहरू त्यसलाई मैले कन्भिन्स गर्न नसक्ने, उहाँहरूले अलिकति मार्जिन राख्न खोज्ने, यसैमा चाहिँ द्वन्द्व चल्यो चल्यो चल्यो। लामो समयसम्म मैले चाहिँ नेकपा एमालेको सभासद जस्तो भएर काम गर्नै सकिनँ।
हजुर,
नसकेपछि कहिले कहिले झगडा पनि हुन्थ्यो नेताहरूसँग, उठाउठ पनि हुन्थ्यो।
हजुर,
यस्तो भइसकेपछि नैतिक रूपले पनि अब मलाई त्यो पार्टीमा बसिरहनु मलाई रमाइलो लागेन। अनि त्यसपछि मैले एक्लैले पार्टी छोडेर परित्याग गरेर म आफै अलग्गै गएँ। आदिवासी जनजातिको मुद्दासँग सम्बन्धित एउटा पार्टी खोल्न सकिन्छ कि भनेर पार्टी खोलिहेरेँ। आदिवासीवादमा आधारित भएर सामाजिक लोकतान्त्रिक पार्टी भनेर खोलिहेरेँ, तर त्यो सम्भव भएन।
हजुर,
या मेरो क्षमताले नभ्याएको हो या चाहिँ आदिवासी जनजातिको राजनीतिक चेतना कम भएर त्यो त्यति सम्भव नभइसकेपछि म डाक्टर बाबुराम भट्टराईज्यूले खोल्नु लाग्नु भएको थियो त्यतिखेर नयाँ शक्ति पार्टी, अनि त्यही नयाँ शक्ति पार्टी बनाउनमा लागेँ।
नयाँ, हजुर, सुरुवातदेखि नै।
सुरुवातदेखि नै हो, त्यो पार्टी नबन्दैदेखि बाबुरामजीसँग जोडिएर देवेन्द्रजी हामीहरू मिलेर चाहिँ त्यो पार्टी बनाइयो।
भनेपछि नयाँ शक्ति पार्टी बनाउन चाहिँ यहाँहरू बाबुरामजीसँगैको यहाँहरू पनि त्यो कल्पना चाहिँ गर्नुभयो हो।
हो, बाबुरामजीसँगै बसेर त्यसको सबै दस्तावेज लेखनको चाहिँ सबै प्रक्रियामा म सहभागी छु।
हजुर, हजुर।
सुरुवातको दिनदेखि लिएर घोषणा गर्दाको बखतसम्म अथवा त्यहाँदेखि पनि पछि चाहिँ 1-1.5 वर्षसम्म उहाँसँगै रहेर मैले काम गरेँ।
त्यति बेला कुन जिम्मेवारीमा हुनुहुन्थ्यो?
म सचिवालय सदस्य थिएँ केन्द्रमा, अनि प्रदेशमा चाहिँ 1 नम्बर प्रदेशको चाहिँ प्रमुख थिएँ म।
हजुर, हजुर,
त्यसरी काम गरेँ। अनि त्यसपछि पनि अब भएन। अब बाबुराम डाक्टर साहब अत्यन्तै राम्रो मान्छे, दूरदर्शी विचारको हिसाबले हरेक हिसाबले, तर सङ्गठन चलाउने हकमा चाहिँ अलिक के हो के हो नमिले जस्तो भइसकेपछि म आफूले पनि एउटा निर्णय लिएँ कि म त राजनीतिक रूपले अलिकति जोगिनु पनि पर्छ भनेर चाहिँ। अनि फेरि मुद्दा मिल्ने को हो त भन्दाखेरि मैले उठाएका मुद्दा प्रति समर्पित भएर लागेको पार्टी त मैले नेपाल कम्युनिस्ट पार्टी तत्कालीन माओवादी केन्द्र नै देखेँ, किनभने पहिले पनि म माओवादीसँगै नजिक भएर संविधान सभाभित्र पनि माओवादीसँगै नजिक भएर काम गरेँ।
हजुर।
हरेक हिसाबले चाहिँ आफूले उठाएको मुद्दामा चाहिँ अलिकति समर्पित भएर लागिराखेको त्यही पार्टी भएको हुँदाखेरि अनि पछि आएर मैले चाहिँ मुद्दा मिल्ने, विचार मिल्ने नेता र नेतृत्व साथीहरू पनि नेतृत्वहरू पनि अलिकति म प्रति पोजिटिभ धारणा राख्नुहुने भएकोले गर्दाखेरि माओवादी केन्द्रमा जोडिएँ।
जस्तो नयाँ शक्ति, अब यहाँहरू जो नयाँ शक्ति जन्मिनुभन्दा पहिले यहाँहरूले कल्पना गर्नुभयो होइन, तपाईँ सँगै लाग्नुभयो। जस्तो यहाँहरू आफैले बनाएका ती पार्टीका नीति सिद्धान्त विचार र दस्तावेजहरू, फेरि अब तपाईँ लगभग कति 1.5 वर्षसम्म नयाँ शक्तिमै हुनुभयो होइन, अनि बाहिरबाट पनि सुनिन्छ तपाईँको धेरै लगानी पनि नयाँ शक्तिमा चाहिँ छ भन्ने पनि सुनिन्छ। आफैले बनाएका र ती सल्लाह गरेका दस्तावेजमा फेरि असन्तुष्टि चाहिँ किन नि?
होइन, असन्तुष्टि होइन। म बाबुराम डाक्टर साहबसँग रहेर बनाइएका दस्तावेज मूल रूपमा त्यहाँ 5 स भन्ने थियो। 5 समा म आफै सँगै बसेर बनाएको हुँ। त्यसो हुँदाखेरि त्यसमा असन्तुष्टि केही थिएन र ती सबै कुराहरूमा माओवादी केन्द्रमा जोडिँदाखेरि श्रद्धेय कमरेड प्रचण्डले पनि सहमति जनाउनु भएको थियो। हामीले चाहिँ यो सिद्धान्त अवलम्बन गरेका छौँ, यो 5 समा रहेका यो यो कुराहरू चाहिँ अवलम्बन गरेका छौँ, के हो त तपाईँको यो धारणा भन्दाखेरि हामीले एक एक गर्दै केलायौँ। समावेशी समानुपातिक, सुशासन, सदाचार है, यो सबै सबै कुराहरू एक एक केलाउँदाखेरि पनि अध्यक्ष प्रचण्डले पनि के भन्नुभयो भने यो त हाम्रो पार्टीमा छ त, तपाईँ यो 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 भनेर चाहिँ तपाईँ भेरिफाई गर्नुहोस्। माओवादी केन्द्रले अहिले अवलम्बन गरिराखेको कुराहरू तपाईँ यो 5 नयाँ शक्तिले बनाएका 5 समा के फरक छ, कुन चाहिँमा असहमति छ, यो कुन र कुन चाहिँ कन्ट्राडिक्सन छ, नमिलेको के छ भनेर हामीले सबै भेरिफाई गर्दाखेरि ती उठाएका कुराहरूमा त अझ हामीले के पाउँछौँ भन्दा माओवादीले त उहिले जनयुद्ध गर्दै ती कुराहरू उठाएको थियो। सुशासनका कुराहरू अभियानै चलाए, सदाचारका कुराहरू अभियानै चलाए, होइन, त्यो समानुपातिक समावेशिताको कुराहरू त्यो अभियानै चलाएको माओवादी, त्यसैमा जनयुद्ध गर्यो। त्यसो हुँदाखेरि कुनै विमति छैन। नयाँ शक्तिले उठाएका मुद्दाहरू बोकेर है, मुद्दाको डोको बोकेर माओवादी केन्द्रमा पस्नलाई कुनै अप्ठ्यारो थिएन है। त्यसो हुँदाखेरि चाहिँ त्यो खुसीका साथ हामीले पनि खुसीका साथ चाहिँ देवेन्द्रजी लगायत हाम्रो टोलीले पनि हाम्रा मुद्दा यी हुन् भन्दै आयौँ माओवादी केन्द्रमा। माओवादीको नेतृत्वलाई पनि तपाईँले ल्याएका मुद्दा सब ठिक छन्, हामी पनि तपाईँहरूसँग सहमति हुन्छौँ, सहभागी हुन्छौँ भनिसकेपछि हामी एक ठाउँमा आएर काम गर्ने निर्णय
भनेपछि बाबुरामजीसँग सम्बन्ध अहिले पनि राम्रो छ।
होइन। बाबुरामजी एकदम दूरदर्शी नेता, देशलाई चाहिने नेता। मैले त अझै पनि तपाईँको यही कार्यक्रम मार्फत भन्छु, जबसम्म डाक्टर बाबुराम भट्टराई र कमरेड प्रचण्ड एक ठाउँमा रह्यो, यो देशले सफल जनयुद्ध पनि पाएको छ, गणतन्त्र पनि पाएको छ, संविधान सभाबाट संविधान पनि पाएको छ।
हजुर।
तर जुन दिनबाट बाबुराम भट्टराई र कमरेड प्रचण्ड अलग अलग भयो, त्यो दिनबाट धेरै अपेक्षाकृतहरू पाउन सकेन भन्ने मेरो बुझाइ हो। त्यसो हुँदाखेरि मैले उहाँहरू दुईजनाको बिचमा म आफ्नो चाहिँ बुझाइले, सानो चाहिँ बुझाइले मैले के बुझ्छु भन्दा बाबुरामजी अलि चिन्तन गरेर है विकास र समृद्धिको भिजन बनाउन सक्ने मान्छे है। बाबुरामजीको विचारलाई शक्तिमा बदल्न सक्ने क्षमता कमरेड प्रचण्डसँग थियो। उहाँहरू दुईटाको यो कम्पोजिसन मिलेको थियो, एउटाले विचार बनाउँथ्यो, अर्कोले त्यो विचार र भिजनलाई चाहिँ शक्तिमा रूपान्तरण गर्थ्यो है। त्यसपछि त्यसले चाहिँ परिणाम निकाल्थ्यो। त्यसो हुँदाखेरि उहाँहरू दुईटाको जोडीले चाहिँ देशलाई धेरै कुरा दिएको छ। त्यसो हुँदाखेरि अझै पनि है बाबुरामजीले पुनर्विचार गर्नै पर्छ। मैले त यही कार्यक्रमबाट भन्छु, फेरि पनि उहाँलाई अनुरोध गर्छु, तपाईँले पुनर्विचार गर्नुहोस्।
फेरि पनि प्रचण्डजीहरूसँग एक हुनुपर्छ।
अब त कमरेड प्रचण्ड हुनुहुन्छ है, राष्ट्र राष्ट्रियताको चाहिँ धरोहर कमरेड केपी ओली हुनुहुन्छ होइन। अनि त्यसै गरिकन चाहिँ पूर्व नेताहरू हुनुहुन्छ, माधव कमरेड हुनुहुन्छ, झलनाथ कमरेड हुनुहुन्छ, वामदेव कमरेड हुनुहुन्छ। उहाँहरूको टोलीभित्र डाक्टर बाबुराम भट्टराई बस्नुभयो भने है सुनमा सुगन्ध भए जस्तो हुन्छ।
भनेपछि जुन अहिले नेपाली जनताले चाहिँ अपेक्षा गरेका र नेपाली जनतालाई जनयुद्धको क्रमदेखि अहिलेसम्म देखाइएका केही सपनाहरू प्रचण्डजी र बाबुरामजी एक ठाउँमा आउनुभयो भने पक्कै पनि पुरा हुन्छ।
अहिले पसम्म पनि धेरै भएका छन्, भइराखेकै पनि छन्। तर मलाई के लाग्छ भने बाबुरामजी पनि थपियो भने थप विचारहरू, थप कार्ययोजनाहरू नेकपामा सिर्जना हुन्छ, बनाउन सकिन्छ।
हजुर हजुर।
अझ नेकपा
बाबुरामजी आउनुहुन्छ त? नेकपामा आउने सम्भावना छ?
होइन, अब आउनु नआउनु उहाँको कुरा हो, तर मेरो रिक्वेस्ट र अनुरोध चाहिँ एकोहोरो सधैँ हो, म आज मात्रै होइन पछिसम्म पनि भनिरहन्छु, बाबुरामजी र प्रचण्ड छुट्नु हुँदैन, एकै ठाउँमा बस्नुपर्छ।
हजुर, आउनुपर्छ। हजुर हजुर, त्यो भयो भने एउटा निकास पाउँछ देशले,
देशले धेरै चिज पाउँछ।
धेरै चिज पाउँछ। हजुर, हामी एकदम कार्यक्रमको अन्तिम अन्तिम समयमा पनि आइसकेका छौँ। आज विशेष गरेर एउटा नेकपाको सरकार र त्यही पार्टीको यहाँले प्रतिनिधित्व पनि गर्नुभएको छ। अन्तिममा हाम्रो टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सम्पूर्ण दर्शकवृन्द एवं सैघाली खबर, त्यसै गरी थाहा अनलाइन हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्द, अब मुलुक चाहिँ विकास र समृद्धिको यात्रामा अगाडि बढेको छ। यस्तो बेला हामीले विद्रोहका कुराहरू गर्नुभन्दा पनि अब हामी सबैले सकारात्मक सोचका साथ के गर्दा विकास र समृद्धिको उचाइलाई माथि पुर्याउन सकिन्छ, त्यसमा सबैले सहकार्य गरौँ। नकारात्मक सोच र चिन्तनबाट ग्रसित नबनिकन सकारात्मक सोचका साथ नेपालको विकास र समृद्धिलाई अगाडि बढाउन सबैको सहकार्य आवश्यक छ। सबै एकजुट भएर लागौँ, यही कुरो निवेदन गर्न चाहन्छु। धन्यवाद।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद यो महत्त्वपूर्ण विचार र यो अमूल्य समयको लागि। हामीसँग हुनुहुन्थ्यो पासाङ शेर्पा, नेकपाका केन्द्रीय सदस्य साथै पूर्व सांसद हुनुहुन्थ्यो। आज विशेष गरेर भारतले नेपालको सिमाना मिचेर जसरी नक्सा बाहिर ल्यायो, यी विषयमा नेकपाका र उहाँका नितान्त व्यक्तिगत धारणाहरूलाई पनि हामीले तपाईँहरूसँग एउटा बहसको रूपमा ल्यायौँ र समसामयिक यो नेपाली समाजका अहिले पछिल्लो समयका घटनाहरू, बलात्कार, हत्या, हिंसाका बारेमा पनि तपाईँहरूसँगको यो प्रत्यक्ष कुराकानी सहित अब भने म पनि सरू सुनार तपाईँहरूसँग ओझेल पर्ने बेला भइसकेको छु। फेरि यस्तै समसामयिक विषयका साथ तपाईँहरूसँग फेरि पनि म जोडिने बाचा साथ अहिले पनि बिदा हुन्छु। नमस्ते।